विधि नयाँ चलाऊ, समयसँगै सोचौँ, प्रविधि नयाँ चलाऊ।
विदेशी हुन्न युवा स्वदेशमै सुन फलाऊ।
हिमाल पहाड तराई सारा युवा अघि बढेको, हेर्न मन छ समृद्धिको। सगरमाथा चढेको, सगरमाथा चढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, माटोले नै रोजेको। उर्वर छ यो माटो,
युवा विकासको बाटो।
उर्वर छ यो माटो, युवा विकासको बाटो।
कर्मयोग गर युवा परदेशी साटो।
खेतबारी खोरियामा मोती दाना जडेको, हेर्न मन छ युवा जोसा। सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, विश्वास हो उन्नतिको। भरोसा भरोसा युवामा, भरोसा भरोसा, भरोसा भरोसा युवामा।
अब त चिसो चिसो पनि आयो।
हो भने ल। ए प्रकाश दाइ, अस्तिना भन्दा त अलि राम्रो भएछन्। यो औषधिकै करामत होला।
उसको प्लेन के हो त्यो पछाडि सर्यो डेट, त्यो भएर उसको त एक महिनापछि मात्र आउने भयो अरे भनेर मलाई फोन गरेको थियो एकपल्ट।
अब तपाईँ चाहिँ नजिस्किनु त। अनि छोरा आउँछ भने होइन त, कहिले आउँछ कहिले आउँदैन, के हो यो?
भने त हो नि।
कति बेला उज्यालो हुने होला। हजुर बुवा, किन बोलाउनु भएको?
मैले बोलाएर मैले के भनेको जस्तो लाग्दैन। अब सोधिहाल्यो, एक कप चिया ल्यायो नि त खाउँ।
हुन्छ बुवा। किन बोलाउनु भएको बुवा?
मैले बोलाएर बोलाएको छैन भएन मैले तिमीलाई। बुहारी, तिमी अघिदेखि भित्र बाहिर भित्र बाहिर गर्दैछौ। अब तिमीले यसरी भित्र बाहिर भित्र बाहिर गरिरहने समय सिधै जस्तो छ। ऊ यता हेर त।
किन ढिलो गरिस्?
अब टाढाको बाटो अहिले अलिअलि गाडी चल्न थालेछ र सजिलो, तर बाटोमा एकदमै जाम, धन्न यस बेला भए पनि आइपुग्यो नि।
जे होस् त सकुशल घर आइपुगिस्, त्यो नै सबभन्दा राम्रो हो क्या।
ए अनि साँच्ची दिदीको हालखबर के छ?
दिदीले नि फोन गरेको थियो नि, भाइ कतिखेर आउँछ भनेर, त्यसलाई नि भेट्न आतुर लागिरहेछ कि बाबु।
अनि कहिले आउँछु भन्नुभएको छ त दिदीले?
आउली नि त, नभए त आफै पनि त जानु पऱ्यो नि दिदीलाई भेट्न त।
चिया लिनु।
ल अब भात खाने बेलामा के को चिया? तँ पनि हात खुट्टा धो, बरु यसो गरौँ खानै खाऊ।
ठिकै छ नि त, अब भर्खर आएको, अब गरिम पनि भइरह होला। त हात खुट्टा धो, एकछिन आराम गर, त्यतिन्जेलमा चिया चाहिँ मै खाइदिन्छु कहिले। अनि बहिनी यो झोला पनि लिएर आइदिउँ त एकछिन।
ल म एकछिन बस्छु।
हुन्छ हुन्छ, एकैछिन आराम गरे हुन्छ, तयार गर्न समय पनि त लाग्छ नि। ल त्यो राख, अनि भान्सामा तरकारी चाहिँ गर्दै गर है।
यो चियाको नसा पनि है गहिरो नसा अब तपाईँको।
के गरेको छ त भने ठिकै छ।
किन उठ्नु भएको? के मलाई देखेर डर लाग्यो?
होइन, किन डराउनु, तिमी आयो त्यही भएर उठेको नि।
म आउनु ठाउँ त त्यही त हो कि भाग्छु जस्तो लाग्यो।
यत्रो वर्षपछि विदेशबाट आएको छु, म कहाँ भाग्न दिन्छु र?
चाहेको भए भाग्न सक्थेँ।
तिमी त्यो चाहिँ गर्न सक्दैनौ, मलाई पक्का विश्वास छ।
पक्का विश्वास छ म भाग्न सक्दिनँ भनेर?
आफूमा भन्दा पनि बढी विश्वास छ।
त्यस्तो विश्वास लाग्छ है? भागे त।
भागेर कहाँ जान्छ, जाने ठाउँ त यही नै हो।
त्यस्तो विश्वास लाग्छ है?
लाग्छ नि, अघि भने त आफूभन्दा पनि बढी लाग्छ भनेर।
कता हिँड्नु हो?
नमस्कार नमस्कार।
ल आउनुहोस् आउनुहोस्, एक कप चिया खाएर जानुहोस्।
अब जान त हो, पारी गाउँमा त्यो तोरीको बिउ ल्याउनु थियो कि, त्यहाँ राम्रो छ भन्ने सुनेर लिन जानला।
हजुर हजुर।
अब त यहाँ चिया खान रहेछस्, ठिकै छ नि त, एक कप दुधको मिठो चिया खाएर जाउँला। मगान त।
ए साउनी, त्यो एक कप चियामा अर्को पनि एक कप चिया थपेर मिठो दुईवटा ल्याइहाल्नुहोस् त।
अनि तेरो त्यो घरमा बाख्रा पाल्ने भन्ने सुनेको थिएँ, घर सल्लाह भयो त के भयो?
हजुर। घर सल्लाह भयो काका। श्रीमतीले के भन्छ भने अब गाई पाल्दा पाल्दा बाख्रा पनि पालौँ भन्थे, त्यही भएको भएर हामीले त बुढाबुढी सल्लाह गरेर गाई पनि बाख्रा पनि पाल्ने भइयो काका।
ए सोच्न त एकदमै राम्रो सोचिस् तैँले, तर हिजो त गाई नै एकदम महँगो छ, एउटै गाईको लाखभन्दा बढी पर्दो रहेछ।
त्यही त महँगो छ अहिले, तर काकाले भने जस्तो महँगो होइन, अलिक सस्तो खालको 5-7 लिटर दुध दिने जस्तो, 1 लिटर जति घरमा खायो, अरू बेचेर यसो घर खर्च चलाउन पायो भने भइगयो नि।
तेरो योजना चाहिँ मलाई एकदम ठिक लाग्यो है। अब म तँलाई एउटा कुरा भन्छु, तैँले त्यसमा विचार गरिस् भने त कहिले पनि असफल हुँदैनस्। र यो कुरा कृषिमा मात्र होइन, सबै थरी काममा लागु हुन्छ।
काकाको कुरा मैले अलि बुझिनँ हो, के कुरा हो काका?
कुरा के भने हामीले जे कुरामा लगानी गर्छौँ त्यसको चाहिँ नि सबै हर हिसाब एकदम स्पष्टसँग राख्नुपर्छ क्या।
हजुर,
जस्तो कि अब तैँले गाई पाल्ने भनेछ होइन, अब गाई पालिसकेपछि गाईले कति दुध दियो त्यसको पनि हिसाब राख्नु पर्यो, कति दुध हामीले बेचियो त्यसको पनि हिसाब राख्नु पर्यो, र कति दुध घरमै खाइयो त्यसको पनि हिसाब राख्नुपर्छ।
त्यो त राखिहालिन्छ नि काका।
पहिला पुरा कुरा त सुन। हेर, सबभन्दा पहिला गाईले कति दुध दिन्छ, एक दिनमा गाईले कति दुध दिन्छ, ल त्यो बेच्दाखेरि एक दिनमा कति पैसा आउँछ, एक महिनामा कति पैसा जम्मा हुन्छ, र एक महिनासम्म गाईलाई खुवाउँदाखेरि कति खर्च हुन्छ, र दुधबाट आएको पैसा गाईलाई खुवाउने खर्चमा कटाउँदाखेरि कति बचत हुन्छ एक महिनामा, अनि गाई किन्दाखेरि लिएको पैसा कहिलेसम्ममा चुक्ता भइसक्छ, सबै कुराहरू हिसाब किताब राख्दाखेरि प्रष्टसँग थाहा हुन्छ क्या। अब त बुझिस्?
ए बुझेँ काका, बुझेँ।
अब यहाँ त मान्छेहरूको हिसाब किताबै हुँदैन। अब दुध भनौँ अथवा तरकारी भनौँ, जेसुकै भनौँ, बजारमा लग्यो, थपक्कै उति नै गरी पैसा थाप्यो, खर्च गर्दै आयो, सबै सिद्धियो। कति कमाइयो, कति जम्मा भयो, कति उत्पादन भयो, के भयो, यसरी त चाहिँ त्यो काम गर्नुको अर्थै हुँदैन क्या। त्यही भएर हिसाब किताब भनेको राम्रोसँग राख्नुपर्छ। हिसाब किताब राम्रोसँग राखियो भनेदेखि कुनै पनि व्यवसाय सफल हुन्छ। त्यसकारण हरेक कामको हिसाब किताब चाहिँ एकदम स्पष्टसँग राख्नुपर्छ, अनि मात्र सफल भइन्छ।
काकाले मलाई ठुलो शिक्षा दिनुभयो, यसलाई म कहिल्यै बिर्सिन्न। तर काकालाई यस्तो कुरा कहाँबाट आउँछ?
अब जागिर खाइयो, पढियो पनि, दुई चार ठाउँ डुलियो, अब यसो ज्ञान गुणका कुरा सिकियो भन्नु पर्यो। एक शब्दमा भन्दाखेरि अनुभव। यस्तो सबै कुराहरूलाई अनुभव भनेपछि मलाई एउटा कुरो याद आयो है। करिब करिब 18-20 वर्ष अगाडिको कुरा होला। म जागिरमै थिएँ। म सर्व भएर त्यहाँ बाहिर पुगेको थिएँ। त्यहाँको स्थानीय एकजनालाई मैले आफ्नो साथी बनाएँ। अब उसको त्यहाँको अलिकता परम्परा रीतिरिवाज र हाम्रो अलिक नमिल्ने, फरक, अलिक कस्तो कस्तो नौलो चाहिँ लाग्थ्यो। तर जे पनि साथी भने साथी हो, अब त्यस्तो कुरोमा अल्झिनु हुन्न भनेर म के भएका मान्छेहरू, गतिलो कुरो त कोही सुन्नै नचाहने।
अरूभन्दा नि यो मणिलाई चाहिँ मैले ठिक ठानेको थिएँ, मान्छे त यो पनि गलतै रहेछ नि। चाहिने कुरो सुन्नै मन गर्दो रहेछ। बट यस्ता तालले हुन्छ, यसले मगाएको चिया पनि खाइन्न। ए साउनी, चिया ल्याउनु पर्दैन, खाइन्न।
गाउँमा त धेरै नै पो परिवर्तन भइसकेछ है। 2 वर्षमै यत्रो परिवर्तन, म त अचम्ममा परेँ। यहाँको त कोही पनि बेरोजगारै छैनन् जस्तो छ है।
हो नि, प्राय मान्छेहरूले सबैले आफ्नो आफ्नो व्यवसाय गरेर बसिरहेका छन्। कतिले त फार्म पनि खोलिसके।
दाना जडेको हेर्न मन छ युवा जोसा, सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो,